हाई गाइस, सबैजनालाई welcome छ फेरि पनि मेरो नयाँ भिडियो अनि भ्लगमा। अनि आफ्टर लङ टाइमपछि फेरि पनि म तपाईँहरूको माझमा आइसकेको छु। अनि आज चाहिँ हामी कहाँ जान लागेको भन्दा अब तपाईँहरूले चाहिँ हाम्रो थम्बनेल टाइटलबाट नै थाहा पाउनु नै हुनेछ। अनि आज चाहिँ हाम्रो एकदम लङ टुर, कति लाग्छ होला?
अब यहाँबाट 2 घन्टा लाग्ने रहेछ अझै।
2 घन्टा, 2 घन्टा भन्नु मात्र हो, हाम्रो 3 घन्टै जान्छ होला सायद, किनभने हामी बिस्तारै बिसाउँदै जानुपर्छ।
We are very late, mate.
We are very late, तर पनि केही छैन। हामी चाहिँ यता अहिले चाहिँ हामी कता आइपुग्यौँ? स्ट्राटफोर्ड होइन?
होइन, West Byfleet.
कहाँ हो? अब भन्नै आउँदैन मैले, अब भन्नै आउँदैन मैले। आज चाहिँ अहिले चाहिँ हामी आनन्द सरकोमा यसो खाजा पेट गरेर चाहिँ हामी निस्किसकेका छौँ। अनि हाम्रो आजको ड्राइभर यता हुन्छ। हाई, welcome छ।
Hello, hello, thank you very much.
के छ अनि, सन्चै हुन्छ?
म त अब कडा सन्चै नि, के उल्टो बाटो पो आएछ कि हो?
हेलो, तिनजना चाहिँ पछाडि हुनुहुन्छ। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? सबैजना एक्साइटेड, तर आजको वेदर चाहिँ बिच जाने जस्तो चाहिँ छैन है। तर पनि अब सबैको आज टाइम मिल्यो। Is weather is not weathering, तर पनि हामी जाँदैछौँ होइन त। यस्तो छ।
रविन्द्र दाँतको याद आयो मलाई त।
अहिले चाहिँ हामी रेड लाइनमा पऱ्यो।
रविन्द्र दाँत थाहा होइन?
थाहा छ नि।
हो, त्यसले हो गर्थ्यो नि त त्यो गेममा हिजो।
यस्तो छ, के हो, म कस्तो देखियो, हो म कस्तो देखियो।
तँलाई कस्तो लागिरहेछ, तँलाई कस्तो लागिरहेछ?
आहा, कस्ती राम्री स्वर्गकी अप्सरा।
मलाई चाहिँ एकदम एक्साइटेड, किनभने मेरो चाहिँ बोर्नमाउथ पहिल्यैदेखि जान्छु भनेर सोचेको थियो। बस अब चाहिँ आज चाहिँ हामीले पाएको, मैले चाहिँ मौका पाएको छु है साथीहरू। ल सी you.
Siu
ल गाइस, अब चाहिँ हामी आइपुग्न लाग्यौँ हाम्रो डेस्टिनेसनमा। अब हामी पुग्नलाई मात्र कति मिनट बाँकी छ?
20 minutes.
20 minutes बाँकी छ। म चाहिँ भर्खर निन्द्राबाट उठेको है गाइजहरू, यस्तो निन्द्रा लागेर पुरै म त सुत्या सुत्या भएछु। अब आइपुग्न लाग्यो। यसो तपाईँहरूलाई पनि जानकारी दिनु पर्यो नि त। बाटो त सेम सेम नै हो, यता लन्डनको प्रायः यस्तै नै हुन्छ सबै ठाउँ। जता अहिलेसम्म म जता जान्छु त्यतै यस्तै हुन्छ नि त।
Same same देखिन्छ नि।
सेम सेम हरियाली वन जङ्गलको बिचमा बाटो यस्तो हुन्छ। अनि यसरी गाडीहरू गुडिरहेको छ। अनि अरू चाहिँ यस्तै हो है साथीहरू।
नेपालीको त
ड्राइभरलाई चाहिँ अलिकति गाह्रो भयो होला नि त।
के रहेछ अरे? गाह्रो भएको छैन, अब पुग्ने बेला भइहाल्यो।
ड्राइभरलाई कस्तो भइरह?
निन्द्रा लागिरहेको थियो अघि चाहिँ, अहिले चाहिँ ठिक छ।
अलि ठिक छ।
पेट चाहिँ अलिक खराब भएको जस्तो अवस्था छ।
फाइनल्ली वाउ, पुरै निलो निलो देखिरहेको छ है।
होइन, अहिले नै पार्किङ गरि नहाल्ने हो। हजुर सर,
रोयल बाथ होटल यहाँ रहेछ।
अहिले नै पार्किङ गरि नहालौँ, कता रोक्न मिल्छ एकैछिन सर्ट रोकेर होइन।
वाउ,
अनि
ल फाइनली हामी चाहिँ
तपाईँ साइडमा रोक्नु पऱ्यो त्यसो भए।
त्यो साइड रोड एकैछिन।
आइपुग्यौँ है यता। अब हामी चाहिँ पार्किङ खोज्दैछु। अब पार्किङ कता पो छ भन्ने टेन्सन लगाइरहेको छ।
ल
यति चाहिँ के हो, लन्डन आयो क्या? म बोर्नमाउथ बिचलाई छोडेर हामी चाहिँ जाँदैछौँ कता रे? Old Harry Rocks. Old Harry Rocks एकदम ब्युटिफुल ठाउँ रहेछ। अनि त्यही भएर चाहिँ हामी चाहिँ जाँदैछौँ यसरी। हामी गाह्रो छ, टाइम हामीसँग इनफ छैन, त्यही भएर हामी चाँडो चाँडो छुस छुस गएर हामी चाहिँ फर्किहाल्नु पर्ने अवस्था रहेको छ। अनि आज चाहिँ पानी पनि देखाएर छ, त्यही भएर हामीलाई अलिकति प्रेसर छ। अब हामी जाँदैछौँ यसरी। वा दामी जङ्गल छ।
ल हामी
ल गाइस, अब चाहिँ हामी फेरीमा जान लागेको। फेरी चाहिँ कुन थियो हो?
उयो
आमा लु, म त अब के थाहा त यो फेरी भनेर।
ल यो बोटमा टक्क गाडी हान्ने, क्रस गर्ने
ल यो बोटमा चाहिँ हामी गाडी लगेर उता, अब यसले हामीलाई चाहिँ उता पारी क्रस गराइदिन्छ। अनि यो चाहिँ हाम्रो लाइफको फर्स्ट एक्सपिरियन्स होइन त।
हो।
हो।
ऊ घोडा घोडा।
कस्तो फिल रहेछ? वा ल हामी चाहिँ फेरीमा हेर्नु न, यसो यो बोर्डकै माथि चाहिँ पुरै गाडी चलिरहेको क्या यसरी।
हेलो गरिदिनु न सर।
ल गाइस, हामी चाहिँ फेरीमा चढिसक्यौँ होइन।
ल है, फेरीमा चढिसक्यो।
फेरीमा चढिसक्यो, हामी चाहिँ यसरी जाँदैछौँ।
ल है, फेरीमा गाडी उहाँ पार्क गऱ्यौँ।
रमाइलो भयो। गाडी उता छ हाम्रो, अनि हामी चाहिँ यता साथीहरू यता।
माथि जान नि मिल्ने रहेछ फेरीबाट। ए यहाँबाट रहेछ फेरी।
होइन, गाडीमै गर्नु भयो नि अब त सर।
के के
अँ, अब त जहाँ गयो नि आफ्नै गाडीमा गर्नु भयो भनेको नि।
उता गएपछि त फोटो त हान्नु पऱ्यो नि त गाइज।
मोबाइलबाट खिच्ने हो कि फोटो चाहिँ?
हुँदैन हुँदैन।
गाइज कस्तो लागिरहेछ?
आज फेरिमा फर्स्ट टाइम एक्सपिरियन्स होइन फेरीमा।
यस्तो देखेकै छैन नि त। उ त्यो हेर्नु न कस्तो गाडी हो त्यो।
के हो?
ओहो, हानौला जस्तो गरेर आयो त यार यो त।
अगाडि के हो?
यो त
मुनि पुरै खाली।
ए अँ यार, प्वाल रहेछ है दुईवटा।
हो क्या?
अँ।
ओहो, माथि हेर्नु त्यो के हो यार, जहाज जस्तो क्या, प्लेन जस्तो छ।
ल गाइज, अब चाहिँ हामी पुग्यौँ है। अब चाहिँ हामी पारी होइन, अघि चाहिँ वारी थियो, अहिले चाहिँ हामी पारी।
गाडीमा।
अब चाहिँ हामी गाडीबाट चढेर जाने सरर पानी माथि, फेरि फेरि माथि गाडी, गाडी माथि हामी, हामी माथि अब जाँदैछौँ यसरी। ल सबजना यस्तो छ। ल घुम्न जानेहरूको हालत यस प्रकार रहेको छ।
है तपाईँ
तपाईँहरूले कति चाहियो भन्नु त?
चाहिन त अब हजार हजारै चाहियो हो।
यस्तो चाहिँ घुम्न जाने।
घुम्न जाने पारा यस्तो छ, यस्तो छ, यता यस्तो।
कस्तो चिसो भइदियो नि त यार, ज्याकेट नल्याएको म कस्तो ल्याउनु पर्ने रहेछ।
चिसो भयो नि त पानी।
तर मैले चाहिँ एकदम राम्रो काम गरेको छु है आज चाहिँ ज्याकेट लगाएर। जे होस्।
मेरो त कुरा
म त बोक्छु भनेको बिर्सेँ
ए यता पनि रहेछ,
सुन्दैन नि।
क्या मैले त,
बिर्सेछ क्या।
यता नि लाउनु भएको छ,
बिर्सेँ।
बुढालाई भन्नु।
यता नि गाह्रो छ।
सम्झाउनु पर्दैन सर हामीलाई त्यहाँ, मेरो म नै हाल्थेँ नि ज्याकेटहरू यार।
मलाई पनि बिर्स्यो होला।
कस्तो अनि नलाउनु भएको त, मैले त लगाइ सोचेको।
ल जाउँ जाउँ जाउँ, गाडी लक हानौँ त।
यता नि हाम्रो सामान यता छ, अनि हामी चाहिँ जाँदैछौँ।
ब्याग बोकेन है मैले तिम्रो।
अब चाहिँ हामी बाटोबाट चिप्स खाँदै जाँदैछौँ। यता भोक लाग्यो होइन त, अघि केही खाएन नि त म्याडमजीले। अनि मैले चाहिँ खाइदिएँ दुईवटा लेग पिस अनि नुडल्स। त्यसपछि मेरो त अलिकति पेट टमक्क भरेको अवस्था। यता चाहिँ भोक लाग्यो अरे, अब
अहिले चाहिँ भोक लागेर चिप्स खाँदैछु।
चिप्स खाँदैछु, हामी जाँदैछौँ।
तर मलाई यो मिठो लाग्छ, यो ब्राउन कपको।
हो त्यो आलुको होइन, मलाई त्यस्तो मन पर्दैन यो चाहिँ।
होइन, यो मिठो छ क्या।
ए बिचरा चिसोले यहाँ थरथर कामिरहेछ यता। धन्न टोपी पनि बोकेको भए हुन्थ्यो त, सेतो टोपी थियो। रक्समै हामी जान्छु भनेर आएको, स्वाट्ट पारेर अब यसरी भित्र भित्र छिर्नु पर्दो रहेछ। अब भित्रभित्र गुदी निकाल्नु पऱ्यो अब।
धनुषको पारा देखेर रमाइलो लाग्छ मलाई।
ओ नाइस। ल गाइस, हामी चाहिँ यता the old Harry रक्समा चाहिँ हामी आइपुग्यौँ। यता अलिकति हामीले चाहिँ मौसमले उ गरेर मात्र, नत्र यस्तो दामी ठाउँ रहेछ, हेर्नु न।
होइन, गहिरो हो क्या गाडी।
वाउ, यस्तो दामी छ हेर्नु।
त्यो चाहिँ तपाईँको त्यहाँसम्म चाहिँ केही यिनीहरूको साइन होला नि सर, त्यो गहिरो नाप्नु।
यता यस्तो हालत छ है, वन मदानीहरूको हालत यस्तो छ, सबजना यस्तो। कस्तो लाग्यो त अनि तपाईँहरूलाई?
दामी छ नि।
ठाउँ राम्रो छ?
हजुर,
हो ए यस्तो रहेछ यता।
के छ त, के छ आनन्द सर?
ए ओ कस्तो पानी परेर मौसम पनि धुम्म छ, त्यही भएर फोटोहरू भिडियोहरू अलिकति क्वालिटी नपुग्न सक्छ, सो don't mind होइन।
कम
जाउँ न त सर, यहाँसम्म आइसक्यो।
यस्तो छ हो।
बिच घुमेर जाउँ।
उहीँ तल बिच छ त।
ल यस्तो रहेछ है। ल ल है ल, अब चाहिँ हामी हिँडेको यहाँबाट।
मुगाम्बा मुगाम्बा।
के म्याराथन पनि चलिरहेछ। विवेक सर फर्स्ट, सेकेन्ड मेरो सर, थर्डको साइसा म्याम, आनन्द सर लास्ट हुनुभयो के हो। ल है, हामी त यस्तो मोज गर्दैछौँ त अनि। आम्मामा, ओल्ड ह्यारी रक्सबाट ल कता कता छिर्नु पर्ने रहेछ भाइ। है
कता हो?
थाकिङ थाकिङ म्याराथन सक्यो गाइस हाम्रो।
पल्टन।
दुब्लाएँ म धेरै,
ल खतरा रमाइलो भएर हाम्रो।
2 केजी वेट लस भयो।
अब चाहिँ हामी भोक लाग्यो हामीलाई, त्यही भएर चाहिँ हामी अब यसो पेट पूजा गरौँ कि भनेर चाहिँ हामी खाना जाँदैछौँ। हामीले चाहिँ कता घुमेर आएको, ओल्ड ह्यारी रक्स घुमेर चाहिँ हामी एकदम म्याराथन पनि हामीले गऱ्यो त्यहाँ होइन।
ओल्ड हेरी कसको ढोका लक छैन रहेछ?
यस्तो खतरा हामीले के के गरे त्यो त तपाईँहरूले देखि नै सक्नुभयो। अनि अब चाहिँ हामी खाना जाँदैछौँ।
उयो ढोका लक छैन है,
मेरो होस् न त, अनि किन?
सोधेको।
Cheers, cheers.
ल अब के खाने त?
Yummy. अब के खाने पहिला सुरु?
मेरो काख त टेबल भन्छ।
चिकन।
केही छैन त्यस्तो।
ल कसरी खाने?
नाइस। यो लिऊ, यसमा खाऊ न, यसमा यो तिम्रो
म चाहिँ गर्मी लाग्यो अब त।
ऊ बाङ्गो बसेछ।
त्यसो
है लेग पिस।
के छ?
कोक निकालौँ। निकाल्नु पर्ला।
चिसो त यहीँ यहाँ छ जस्तो लाग्छ।
होइन, त्यही सके।
जति घन्टा बस्यो नि पाइने होला है यता। फेरि कति बजी, फेरि कति बजीसम्म हो?
पैसा
पाइन्छ होला।
टाइमिङ त रातभरि भइहाल्छ नि।
फेरि अहिले जाने बेला फेरि क्लोज भनिदियो भने के गर्ने?
पैसा
होइन, अब त समर हो, तपाईँको 9-10 बजीसम्म उज्यालो हुन्छ, फेरि त भने होला।
खोइ चिकन ल्याऊँ न त,
यो छ
खाऊ नि तिम्रो त्यो, हामी मेरै खाने हो।
खानु।
झोल सुन्छ छ झोल।
फेरिबाट हामीले ओल्ड ह्यारी रोक्समा गएको थियौँ अनि अहिले चाहिँ हामी रिटर्न जाँदैछौँ। फेरि हामी चाहिँ फेरीमै छौँ अनि हामी चाहिँ सबभन्दा सुरुमा पऱ्यौँ होइन। अब यस्तो छ भ्यू, यताबाट पुरै पानी पानी छ। अनि यता सबैजना यता हेर्नुहोस्,
त्यहाँ खुट्टाको ब्रेक पनि लाउनु पर्ने रहेछ क्या फेरि।
लाउनु न फेरि हामी फेरि यो फोडेर जाला।
फेरि तपाईँको गाडी फेरि होला नि।
बोर्नमाउथ बिचमा हामी आइपुग्यौँ। यसरी स्यान्डी हो तर यस्तो चिसो छ, यस्तो चिसो छ। अनि त्यही भएर चाहिँ हामी खेल्न पाएनौँ। के गर्नु त, हेर्नु न यस्तो बबाल आएर यता खिच्ने यता हुनुहुन्छ। यस्तो छ यता। Oh my day, what a lovely day. तर पनि मान्छेहरू नआइरहेछन्, चिसो पनि नलाग्दो रहेछन्। हामीलाई त यहाँ चिसोले बेहोस पारिसक्यो। यस्तो चाहिँ ओहो हो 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 यस्तो छ पानी। वाउ, यस्तो दामी रहेछ है, दामी। यता आउनु, यता झन् खतरा रहेछ। वाउ, खतरा छाल आउँदो रहेछ त। ओ खतरा छाल आउँदो रहेछ। वाउ, दामी छाल आउँदो रहेछ त। यस्तो छ। हाय चिसो चिसो आयो। ल गाइज, हामी चाहिँ बोर्नमाउथको बिचमा यसरी हेर्ने, यस्तो चिसोमा पनि हामी चाहिँ रहर गरेर खेल्ने निर्णयमा हामी आएका छौँ। यसरी चप्पल लगाएर सबजना। खै अब यता म्याडमजीले त ल्याउनु भएको रहेनछ। अनि
मलाई म्याडम म्याडम भनेर हैरान गरिसक्यो।
स्यान्डी स्यान्डी बीच में हम सब आ गया है। लो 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 ल ल उ हो।
कसरी हुन्छ त्यो त हामी आफैले गरेको नि चिसो वेदर।
हेर्नु बोर्नमाउथमा अब सबैजना हिरोनी बनेर आउँछ, हामी चाहिँ पुरै हेर्नु विन्टरमा लाउनु पर्ने टोपी लगाएर म आउँदैछु कि यसरी, किनभने मौसम यस्तो छैन।
अनि आज वेदर
आज वेदरले हामीलाई यति धेरै यसले हामीलाई वेदरले हामीलाई के गर्यो, धोका दियो त नभनौँ, किनभने देखाइरहेको थियो नि त छ भनेर।
पहिला थाहा थियो हामीलाई वेदर यस्तो छ भनेर, अब प्लान भएपछि आइदिउँ भनेर वेदरलाई च्यालेन्ज गरेर आएको।
अनि बोर्नमाउथसम्म आइसकेपछि त अब बिचको पानी नछोइकन त अब गयो भने चाहिँ अलिकति बोर्नमाउथको पानीले पनि हामीले घृणा गरे जस्तो हुन्छ नि त, होइन त?
Why not?
अलिकति उसलाई के हेला गरे जस्तो नि हुन्छ। त्यही भएर यसो जेसुकै होस् तर पनि हामीले चाहिँ पानीले चाहिँ छोएर भए पनि जान्छु भन्ने हामीले निर्णय गरिसकेका छौँ। अनि सबजना दमदार तयार छन् है। ल है, बोर्नमाउथमा म चाहिँ एकदम के अरे न्यानो टोपी लगाएर उपस्थित भइसकेको छु। Oh my day, so चिसो। अब चाहिँ हामी बोर्नमाउथ बिचबाट फर्केको है। अनि बाटोमा चाहिँ यस्तो रहेछ। यो चाहिँ के हो मलाई पनि त थाहा त छैन, तर यो के हो रे? हाय चिसोले हामीले केही गर्नै पाएन, त्यही भएर चाहिँ अब हामी फर्किँदैछु।
म्याकडोनल्ड्सको अझै रहेछ
यसो अब चाहिँ हामी फर्केको है घरतिर। हामी चाहिँ के अरे बोर्नमाउथ बिच सकेर घुमेर हाम्रो घुमघाम फिनित्तो भयो।
यता अर्को यो चाहिँ
अनि त्यसपछि अब चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ
हवेली,
अब हामी जाँदैछौँ हवेलीको एट्याक गर्नलाई।
हवेलीमा गएर हमला गर्नलाई जाँदैछौँ।
हवेलीमा गएर हामी चाहिँ हमला गर्न जाँदैछौँ। हेरौँ है के के पाइँदो रहेछ त्यहाँ चाहिँ, अनि म तपाईँलाई देखाउँछु। अनि हामी यसरी जाँदैछौँ यसरी।
ओ यस्तो अहिलेको ठ्याक्कै 5:55 भएछ है। वा कस्तो राम्रो गरेर नि त। ओ होटल होला है यो सबै। गाइस यस्तो डेन्जर पानी परिरहेछ कि खत्रै पानी परिरहेछ।
राइटमा आइदियो क्या, यस्तै स्पिडमा क्या।
म झन्डै स्पिड हानेको यार।
के गर्नु अब, गाडी त कुदाउनै परिहाल्यो। बिचरा चलाउने मान्छेले त गाह्रै छ। हामी चाहिँ यसरी रमाइलो गर्दैछौँ।
हामी पछि जिरो।
यस्तो पानी परिरहेछ
थर्ड एक जिरो उता जाऊँ भनेको
तपाईँ पछि खाली छ नि त।
यस्तो।
राइट
ल हान्नु जाउँ जाउँ।
ओह पानीको त आम्मामामामा
डेन्जर पानी पऱ्यो।
म त्यो N25बाट
डेन्जर पानी परिरहेछ।
अलिक राम्रोसँग चल्नै पर्ने फेरि।
सिधै त्यो पम्प जाँदा दुःख होइन, 120 ल।
ल यस्तो पानी परिरहेछ है। हामी बिच बाटो पनि पुगेन है, अझै छ, अझै 1 घन्टा जति लाग्छ होला।
यस्तो रोडमा यस्तो पानी परेको बेला त सर
अझै 1 आवर
1.5 घन्टा।
सबै स्पिड लिमिट तल झार्ने
ए 1.5 आवर्सको ड्राइभ हामीले अझै गर्नुपर्ने छ। तर पानी यस्तो परिरहेछ हेर्नु न।
डरलाग्दो।
ल गाइस हामी चाहिँ अहिले के अरे रेस्टुरेन्टको नाम
Thank you.
हवेली।
हवेली, न्यू हवेली, न्यू हवेलीमा हामी आइपुग्यौँ यता।
के हालिदियो भन्दा
अनि हाम्रो चाहिँ स्पेसल यता चाहिँ आनन्द सर, आनन्द सरको रेस्टुरेन्ट होइन।
ल्याम्प पनि रहेछ रहेछ। ल्याम्प।
ल यस्तो यस्तो ल्याम्प पनि छ।
ल्याम्प।
अनि उता मेनु हेर्दै हुनुहुन्छ।
हाम्रो टेबल पनि देखाइदिनु।
हाम्रो टेबल यस्तो बबाल छ अनि वाह
हामी अब डिनर खान लागेको। मेन्यु पनि हाम्रो अगाडि छ हवेलीको।
यस्तो छ। भोक लाग्यो नि त, हामीले कति घन्टाको ट्राभल होइन त, 2-3 घन्टा,
2 घन्टा यहाँदेखि चाहिँ 2 घन्टा।
2-3 3 घन्टै लाग्यो होला। अनि अब हामी चाहिँ अलमोस्ट हामी घरतिरै पुग्न लाग्यौँ, तर अहिले चाहिँ हामी यता खाजा खान रोक्यौँ। अब खान्छौँ।
डिनर।
अब चाहिँ हामी खान सुरु गरेँ। हाम्रो चाहिँ स्टार्टिङमा रहेको
खानु न स्पाइस पापड।
ए भइहाल्छ सर।
छ पापड।
लिनु लिनु चटनी। अर्को लाइम पिकल भन्ने पनि हुन्छ।
ओ यता चाहिँ हामी बस्नुपर्ने रहेछ, दामी लाइट आउँदो रहेछ।
ट्राई गर्ने?
ल तपाईँलाई कस्तो हो
म त अहिले भइहाल्छ नि। ए लिनु न, म त यहाँ
यो
पापडसँग खाने।
नुन खाना खायो सर,
खानु पऱ्यो?
नाइस,
ठिक छ,
आनन्द सर।
दामी छ, खाऊ खाऊ।
खानु न सर। म त यार यहाँ त 365 दिन खाइरहेको छु यहाँ।
नाइस, मिठो छ ल है।
तपाईँहरूको अब
यो चाहिँ यो के हो?
Thank you
यो समोसा है, समोसा चाट हो,
Anand sir.
Samosa चाट
हजुर
लिनु नि सर, कस्तो याद हो यार,
लिँदै गर्नु न। अब म मेन कोर्समा सेटिङ एकछिनमा गर्नु। ल
यस्तो मिठो, सबै कुरा दामी।
चुन्नै पऱ्यो है क्या। तपाईँले पनि हालिदिनु सरलाई,
खानु नि त ल, बसेर खानु त।
के सर यार, म त लिनु न।
हामीसँग खानु नहुने।
अचार कस्तो लाग्यो? लप्सी हालेर
हुन्छ
त्यतिकै हल्ला गर्छौँ हामी यहाँ।
सर यार, होइन अहिले म गर्छु।
सर, लिनु न।
धेरै आयो, धेरै लिनु न, लिनु
त्यस्तो नगर्नु नि सर यार, कस्तो तपाईँ हँ?
अब लिनु न।
न। तपाईँ
ल तपाईँलाई के खानु मन छ ल भन्नु।
कस्तो लजाएको
खै बुढी किन लजाएको भन्नु सर?
होइन त्यस्तो गर्नु भइहाल्छ नि। सर लस्सी है।
खाइहाल्छु सर। लस्सी त
हाम्रो चाहिँ मेन डिनर आयो है, मेन डिनर।
90 किलो, 90 किलोले त 5 किलो दिँदै खानु।
ओ my जे यो ओक्रा के
80 गर्नुभयो। 80।
दाल मखनी
ओ यस्तै राखौँ न भिडियो बनाउनु म।
आमामा सर के हो यस्तो तरकारी तरकारी त
ओ my day,
होइन, खाना पनि छ नि यार। तपाईँ यार बिरयानी
धेरै नमगाउनु ल बास।
ए बस
कट गरेर ओपन गरेर पास गरिदिन्छु।
कट गर्दा हुन्छ। अस्ति घरमा लगेको जस्तो होइन नि त यहाँ त।
यस्तो छ।
गरेको।
त्यो त तपाईँ एक्लै खाइदिन्छ होला सर।
यो चाहिँ स्याफ्रन पिलाउ राइस। कहाँ खाइन्छ सर?
यति त तपाईँ एक्लै खाइदिनुहुन्छ, नखाने तपाईँले अन्त।
My day, so nice.
This is biryani.
सक्यो हो त।
Biryani open हुन्छ, त्यसलाई कट गर्नुहुन्छ। तपाईँ यत्रो खाइलाग्दो मान्छे, यति खाइलाग्दो मान्छे छ यार, तपाईँ स्टार्टर के चाहिँ भएर
हो। होइन, आजकल त खान सकिन्न नि त।
यार? यत्रो जवान मान्छे यार,
पहिला तिमी खेच होइन।
धेरै खाइयो नि त आज।
कस्तो धेरै खायो यार। त्यो चाउचाउ चिउरा मासु
हो, अब त्यस्तै काचक खाएरै पेट उयो भयो क्या आज।
ज्याज हो यो। गीत आउँछ त मलाई म्युजिक बजेपछि।
पुरो बनाउनु न भिडियो बनाउनु। ओ ओपनिङ,
यसरी सर्भ गर्दा हुन्छ बिरयानी एक्स्ट्रा फ्यान्सी देख्न हल्का।
वाउ,
Customer impress.
ओ
स्टिम उठ्छ, बास्ना आउँछ।
स्मेल गर्ने अनि मुखमा हाल्ने।
हल्का बिचतिर राखिदिन्छु।
हस्, धन्यवाद।
इन्जोय गर्नुहोस्।
म त अब
है अब चाहिँ हाम्रो मेन डिनर हामी सुरु गर्छौँ।
फेरि ल
यताबाट पास गर्दै जाउँ अनि सरलाई पुऱ्याउनु पर्छ, त्यस्तो हुँदैन।
होइन, तपाईँहरू हो क्या मेन आजको
त्यो आजको हिजोको भन्ने कुरै थाहा छैन।
तपाईँको भन्ने कुरा होइन क्या सर, होइन तपाईँहरूको कुरै होइन आज।
तपाईँहरू ट्राई गर्नु।
अब
जिन्दगीको एउटै
नान खाने पनि भनिन्छ नि,
नाइ
नान मन पर्दैन।
अब त धाङ्गा
चिकन सक्दैन नि पेटमा हाल्न।
ल तपाईँले अलिकति हाल्नु,
उयो पनि चिकनकै हो, यो चाहिँ ल्याम्ब सर
सरले त सबै हालिदिनु।
कस्तो सर ल ल ल सर यति तपाईँ यहाँ म तपाईँसँग बोलेन है। अब
म त बोल्न छोडिसकेँ अब।
कस्तो खानु न, के खानु,
के गरेको सर?
यो के हो?
खानु न।
आलु हो?
त्यो त पोख्छ
चडा,
आलु आलु जिरा
सर त्यो।
त्यो चढाएको जस्तो क्या, चढाएको जस्तो।
सर लिनु न।
किन खानु न,
तपाईँहरूको त केरेलाको पनि रहेछ त, अब कम्पिटिसन हो कि क्या?
त्यो चाहिँ साउथ इन्डियन हो,
मलाई आलु त मन पर्दैन नि खास।
ल यसरी हालेर दालमा सर्लक्क
साउथ इन्डियन।
मलाई पनि मन पर्दैन।
त्यो कुरा गर्नुहुन्छ सर यार। ल अझै छ नेवारी खाजाभन्दा बेसी भयो यार।
सर लिनु न, दाल पर्दैन। म
ल यार
के के हो के
बिरयानी हाल्नु भएको छैन रहेछ।
हेरौँ त
बिरयानी पछि खाने हो कि के हो?
ल है त, धन्यवाद, बाई।
बिरयानी हाल्नु हेर्नु यार कति थरी रहेछ।
ओ यस्तो हेर्नु न ल, थम्बनेल खिच्नुपर्ने है हामीले एउटा।
थम्बनेल अब आउँछ उताबाट। ल है, ल यहाँ यो आलु, के आलु, जिरा,
हेलो दम आलु।
स्पाइसी जिरा आलु,
स्पाइसी जिरा आलु, त्यसपछि यो चिकन करी भयो, ल्याम्ब करी भयो, ओक्रा भयो, दाल मखनी भयो, अनि मसरुम भयो, प्लेन राइस भयो।
होइन, त्यो
यो के राइस छ सर?
पिलो राइस, पुलाउ चाहिँ
पिलो राइस, ए पुलाउ।
पानी पानी चाहिन्छ हजुरहरूलाई?
नहुने ट्याप वाटर
हजुर पानी चाहिँ ल्याइदिनु न।
पानी चाहिँ।
ए हस्।
ल अब हामी चाहिँ खाना लाग्यौँ साथीहरू।
लिनु लिनु।
है ल,
खतरा ओपनिङ रहेछ यो, गाड्दाखेरि पोख्दैन?
टेबल
यस्तो गाड्दा पोख्दैन
गर्दा गर्दा गरिसक्यो नि त, युज टु भइसक्यो नि।
होइन? हामीले चाहिँ गाड्दा पोख्दैन भनेको, सबै अलिअलि लिन्छु क्या,
होइन होइन, थोरै थोरै निकाल्नु नि।
नपकाइकन बिस्तारै निकाल्नु न।
हातै थरथर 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 हुन्छ। यतिले चाहिँ मलाई थप्ने सक्ने नौ कतमा त्यो हस्।
ए यहाँ थप्कान आउँछ अहिले चाहिँ,
अब तपाईँ थप्नु, तपाईँ खानु,
खानु न।
आफूले नखाने हामीलाई खै खै गरेर। ल है ऊ लिनु है, मैले त भयो अब।
कहाँ भयो त्यो टेबलमा आएको खाना त सब सघाउनु पऱ्यो नि।
कहाँ सक्छ सर, कहाँ सकिन्छ त्यो स्पुन ल्याउनु त?
कहाँ त्यति पनि सकिन्छ। राम्रो अलिक चिकन स्पुन
तपाईँ नि हालेर खानु सर।
म खान्छु क्या सर, यार लिनु न,
तपाईँ खानुहुन्न भने होइन, तर अब कतिचोटि भन्ने कतिचोटि नभन्ने।
खान्छु लिनु न। म त 11 बजे हो क्या हाम्रो स्टाफ खाना पाक्छ लाग्छ
अब आज नो स्टाफ खाना नि त,
अनि आज हामीसँग डिनर गर्नु न सबै स्टाफसँग त होइन?
भइरहेछ त,
सधैँ खाएर हो
सधैँ खाने त होइन, आजको त।
सर। के के हो?
भइरहेछ लिनु न।
ठिक छ, मेरो पनि पालो आउँछ नि कुनै दिन। त्यहाँ मेरो पनि आयो बेला अनि सर खानु कि खानु भन्यो भने अस्ति बेकारमा खाइछु है मैले चिकन हाम्रोमा आएको बेला
कहाँ भोक लागेको थियो त्यो बेला त हामीले पनि हुँदैन।
चिकन होइन नुडल्स।
होइन चिकन होइन, गाडीमा बसेर
गाडी बाहिर गाडीमा बसेर
ए
अब क्लोजिङ भइसकेको थियो, सब मैले खाना रेडी बनाएर राखेँ, अनि क्लोजिङ सोजिङ गरेर अनि गाडीमा बसेर खाएको क्या आनन्दले। नखानु पनि रहेछ, म पनि त्यति।
कस्तो नखानु पर्ने त्यत्रो धेरै कहाँ खानु सक्नु।
अनि अब नखानु पर्ने रहेछ नि त मैले चाहिँ।
स्टार्टर चाट मिठो लाग्यो।
मिल्छ सर, सबै मिल्छ।
त्यो हेर्दा चाहिँ अन्डा जस्तो देख्छ नि होइन?
अन्त अन्डै भन्नु सक्छ
होइन, त्यो त चिकन किमालाई
मैले पनि आउँदैछु।
ए किमालाई हो।
भित्र स्टफिङ गर्ने अनि ऱ्याप गर्ने यस्तो।
स्कच एग जस्तो,
हजुर।
स्कच एग पनि त्यस्तै हुन्छ तर अन्डा हुन्छ उसमा चाहिँ।
हुन्छ
यहाँ त फुल हुने भयो नि त सर।
फुल न पात्ने अब भोलि सिक्ली भयो होइन?
सिट भइसक्यो म त
कहाँ अब एकैछिनमा कि म्यासेज गइसक्यो
छैन। आज अलिक मेन्टल्ली फ्रेस भएको छ कि अस्ति अस्ति भन्दा काममा तनाव
हो। तपाईँले मेन रिग्रेट भन्ने पानी छुनु भएन है, सुसाइड गरेर पानी नछुने बुढा,
पानी पऱ्यो है यो
पानी चाहिँ छुनु भएन बाल्लामा।
खनेको बालुवा खनियो, हिरा मोती चाँदी बनियो। तपाईँ त पकाउँदा पकाउँदा खप्पिस भइगयो है।
सिक्ने जाने हो
मलाई त इन्डियनको त्यति आइडिया छैन,
मेरो चाहिँदैन मलाई, मेरो छ मेरो।
हो।
इन्डियन चाहिँ त्यति आइडिया छैन क्या मलाई।
मैले नि आएर अब सिकेँ होइन।
बनाउनु त सक्छु तर
मजा आयो होइन, यस्तै खोजिरहेको थियो, ठ्याक्कै खानु पाइहाल्यो होइन।
नेपालमा मात्रै मोमो चाउमिन बनाइन्थ्यो, नेपालमा त मोमो चाउमिन मात्रै बनाइन्थ्यो। अब यहाँ जिन्दगीको मोडले अब के के गर्ने
ठिक छ, लाइफमा यस्तो हुनु पऱ्यो।
धेरैचोटि
अब हामीले पनि जिन्दगीमा आएर किचनमा यसरी काम गर्छु के सोचेको थियो होला र?
के
यहाँ आएर चाहिँ किचनमा यसरी गरिन्छ भनेर सोचेको त थिएन नि त।
थिएन नि।
पढाइ सकाउँला, आफ्नै फिल्डको कस्तो काम गरौँला।
पढाइसकेपछि केमा केमा अल्झिनु पऱ्यो है कुरो।
म त नेपालदेखि नै अब विदेश गएर भाँडा हान्छ भनेर आएको, नभन्दै भाँडै हाने।
हो, हामीले नै हान्यो
3 महिना जस्तो हाने, त्यसपछि सिक्यो।
प्रायः सबै स्टडी मार्क पायो। अब
धेरै खानै सकेन गाइजहरू होइन, अघिदेखि खाएको खाएको छु, त्यही धेरै खायो कि पुरै नगरौँ।
पनि सकिनँ यार।
कस्तो हो,
म आएर ट्रेनिङको नाममा बिहानदेखि रातसम्म काम गरेको हो त्यो होटलमा, पैसा बिना।
दामी छ हवेली, दामी छ हवेली। खाएको खाएकै।
इन्टर्नसिप जस्तो ट्रेनिङ।
होइन, ट्रेनिङै होइन फुल।
हवेली कस्तो लाग्यो? हवेली मिठो छ है। ल है हवेली, हवेलीको ओनर
दामी छ हाम्रो सर हो हवेलीको
सेफ सेफ।
खतरा छ।
हेड सेफ, हेड सेफ।
हेड सेफ त खानुहुन्न, हामीलाई मात्र दिनुभयो।
के यसमा केही मिसा त छैन नि?
कहाँ मैले खाइरहेको छैन।
हल्का लाग्दैछ है।
ल अब एकछिन भेट्छ है, मजाले खानुपर्छ।
तपाईँहरू ढुक्क हुनुहोस् है सर, हिजोको जस्तो हुँदैन।
To you, happy birthday to you, happy birthday,
My surprise!
happy birthday to you, to you, happy birthday to you, happy birthday dear Binita, happy birthday to you.
Oh my God. Thank you. Thank you so much.
Hurray!
Hooray!
कस्तो अनएक्सपेक्टेड भइदिएर
ल चक्के आयो,
ल
surprise.
ल चक्लेट आयो। त्यही त,
Thank you so much.
कस्तो लाग्यो त Binita?
एकदम अनएक्सपेक्टेड, मैले चाहिँ सोचेको पनि थिएन। Thank you so much.
मलाई चाहिँ चाहिँदैन। ए ऊ आएको होला।
आउनु न, बुढोलाई खुवाइदिउँ पहिला सुरुमा।
अँ खुवाइदिनु पऱ्यो नि त यार, मेन
लग्यो नि त।
बुढालाई खुवाउनु न।
मान्छेलाई अनि खुवाएन ल खै।
यता आउनु,
त्यो त फेरि भएन।
के गर्ने त अब, खानु पऱ्यो होइन।
सदा सधैँ खुसी यसरी नै खुवाउँदै बढ्दै बढ्नुहोस् तपाईँहरू।
ल आएको छ नि होइन,
यो
ए मजाले आइरहेछ,
पहिला त मलाई खुवाउने हो,
छ नि होइन।
ए मजाले आइरहेछ।
पहिला त मलाई खुवाउने हो।
म त जोस हो नि त नि।
आफै खानु हतार गर्दैछ बुढा यार।
ल ह्याप्पी बर्थडे, सधैँ खुसी रहनु, दुःखी भए पनि
केक मिठो जस्तै तपाईँहरूको माया मिठो होस्।
मिठो होस्। यत्तिको धेरै गुलियो भने फेरि गाह्रो हुन्छ। Thank you so much.
ल ठिक छ त अब,
आऊ न, खुवाइदिन्छु नि म
आनन्द सरको स्पेसल क्रिएसन हो होइन?
होइन होइन,
होइन ठिक छ अब।
होइन, म खाँदै थिएँ नि पहिला।
भित्र कुल दाइले बनाउनुहुन्छ।
थोरै यति है, चुस्छ
होइन, त्यही त म ल ल।
भर्खर खाएको।
ह्यान्ड यो त होममेड है,
वा
ल यसमा राखिदिनु नि, पछि हामीलाई अब।
होममेड केक है हाम्रो यहीँ
आउनु न आनन्द।
ए हो,
तन्दुरी
हो
त्यो त मैले सोच्न लाग्थेँ।
सेफले बनाउँछ, आफै यहीँ बनाउँछ।
बिन्दा धेरै ठुलो हुन्छ, मलाई हातैमा सानो।
चक्लेट फ्रेस जस्तो है।
फ्रेस यहीँ बेक गरेको।
Binta happy birthday, may God bless you, thank you.
Happy birthday, God bless you.
Thank you. आउनु न तपाईँ नै।
पहिला उतै खाइदिउँ ल। मिठो रहेछ।
ल म चाहिँ यो सानो म खुवाइदिन्छु ल। ल ह्याप्पी बर्थडे है त ल सिस्टर, ल thank you very much.
वा वा,
के छ त?
स्पेसल केही छ भने भन।
Thank you so much. शब्दै छैन भने।
के डिक्सनरी ल्याउँ?
परमेश्वरलाई धन्यवाद पहिला सुरुमा।
डिक्सनरी ल्याउँ?
शब्दकोश खोज्ने
ल न ल।
अब चाहिँ हामी लाग्दैछौँ आफ्नो गन्तव्यतर्फ होइन। हाम्रो चाहिँ आजको दिन, आजको हाम्रो यात्रा एकदमै रमाइलो भयो साथीहरू।
पानी एउटा दिनु सर।
अनि अहिले चाहिँ हामी राति कति 10:30 यता न्यू हवेलीमा हामीले खाएर पिएर मेरो बर्थडे पनि सेलिब्रेट भयो। It was so amazing guys होइन।
ल Anand sir, knife ऊ गणेश सरसँग उता बाहिर।
म चाहिँ एकदम एक्साइटेड भएँ। तर खासमा सरप्राइज मलाई कसले दिएको त्यो चाहिँ भन्नु न।
त्यो त अब गणेश सरकै सल्लाहमा हामीले
अब हाम्रै सल्लाह, सबैको सल्लाहमा।
ल सर धन्यवाद आजको लागि।
ए हो र, ल thank you so मच सबैजनालाई होइन। म मेरो birthday एकदम स्पेसल गराइदिनु भयो।
See you very soon.
ल है, ल ल, खोइ खोइ बाई बाई त भएन
ल सर है त,
ल बाई, ल राम्ररी जानु होला है।
भनेन। ल बाई बाई, सी you है, टेक केयर। ल ल, अब चाहिँ हामी फेरि आफ्नो गन्तव्यतिर जाँदैछौँ।
ल सर है।
साथीहरूलाई कस्तो लाग्यो आजको यात्रा? रमाइलो भयो नि?
एकदमै रमाइलो भयो, पानी परे पनि हो रमाइलो चाहिँ रमाइलो।
पानी चाहिँ एकदम दह्रो पर्यो अनि एकदम चिसोमा कसै कसै कोही पनि बिरामी नहोस् भन्ने हाम्रो चाहना, इच्छा, प्रार्थना छ सबैजनाको होइन एकदम।
चाहना।
किनभने आज साह्रै हामीले पानीमा भिजेको छ नि त आज चाहिँ लास्टै।
हावा पानी हुरी।
हावा पानी हुरी, ए ब्ल्याङ्केट ओढेर।
हाम्रो फेरि प्लानिङ बौरमठ जाने थियो, अनि ओल्ड हेरी रक गयौँ।
ओल्ड ह्यारी रक गएर हामी चाहिँ अलिकति टाइम अलिकति हामी पुगेन होइन, के छैन। अब चाहिँ हामी घर जाने, अब सुत्ने, फेरि भोलि उठेर आफ्नो काम गर्नुपर्छ।
सुत्ने।
कहाँ जाने अब भोलि? ल है, अब यता फेरि ड्राइभर बिचरा अघिदेखि चलाउनु भएको छ गाडी होइन। Thank you.
बिस्तारै हुर्काउँ सर, अब धेरै तेज पनि नछ।
ल अझै हाम्रो चाहिँ यहाँदेखि फेरि 1 घन्टाको ड्राइभ हो, त्यही भएर लाग्नुपर्छ। ल है ल, अब चाहिँ लाग्यो है, हामीले गाडी स्टार्ट गरिसक्यौँ।
पानी चाहिँ परिरहेको रहेछ है।
अब चाहिँ हामी गएँ जान्छु है अब चाहिँ। ल है ल ल ल
गिटार चाहिँ राख्नुपर्ने रहेछ।
ल है ल गएँ।
है।
अब चाहिँ हामी लाग्यौँ लाग्यौँ सी है।
त्यही छ भनेर फार्मेसी
ल म चाहिँ अब सायद भ्लगलाई म यहीँ एन्डिङ गर्छु साथीहरू, किनभने मलाई अब गाडीमा हिँड्यो भने यहाँ के के बेहोस सेहोस हुन्छ नि त म, त्यही भएर फेरि पछि एन्डिङ गर्न बिर्सिन्छु।
कुरा।
त्यही भएर मैले चाहिँ अब एन्डिङ गर्ने निर्णय अहिले गरिसकेँ है साथीहरू। ल thank you so much for watching my new video, new vlog. अनि होप सो तपाईँहरू एकदम इन्जोय गर्नुभयो भनेर। के छ के त्यस्तो तपाईँहरूलाई लाग्यो प्लिज कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई बाई बाई, बाई बाई, ल है, bye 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 bye.
ल bye bye.